नमस्कार, जय मसीह। म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानलमा र म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज फेरि पनि यहाँहरूको माझमा जीवित परमेश्वरको वचन लिएर आउन पाउँदा म अत्याधिक खुसी छु र म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानललाई सपोर्ट गर्नुभएकोमा। यहाँहरू धेरैलाई हाम्रो युट्युब लिङ्क थाहा नहुन सक्छ, म यहाँ माथि राखिदिनेछु टाइटलको सँग। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हाम्रो यो मिनिस्ट्रीद्वारा, हाम्रो यो प्रभुको सेवकाईद्वारा हामीले कुनै पनि पैसा कमाउँदैनौँ, हामीले परमेश्वरको वचनद्वारा व्यापार गर्दैनौँ। त्यसैले हाम्रो यो सेवकाईद्वारा हामी पैसा नकमाएको हुनाले यहाँहरूले हाम्रो युट्युबलाई, हाम्रो फेसबुकलाई यहाँहरूले लाइक गर्नुहोला र फलो गरेर यहाँहरूले परमेश्वरको वचन सुन्नुहुन्छ र यसरी नै हामी हातेमालो गरेर परमेश्वरको राज्य अगाडि बढाउन सक्छौँ। Praise God. र यहाँहरूले हाम्रो इटर्नल लाइफ च्यानललाई धेरै नै सपोर्ट गर्नुभएको छ, त्यसको निम्ति प्रभु येशू स्वयंले यहाँहरूलाई धेरै धेरै आशिष दिनुहुनेछ। हालेलुया। यहाँहरू जुड्दै गर्नुभएको छ। आजको भिडियो एकदम इम्पोर्टेन्ट छ, यहाँहरूले सेयर पनि गर्न स्टार्ट गर्नुहोस् ताकि धेरै व्यक्तिहरू जुडुन् र परमेश्वरको वचनद्वारा उहाँहरू सबैले आशिष पाउन सकेको होस्। आमेन। र यहाँहरूलाई म सुरु गर्नुभन्दा अगाडि सधैँ म दुईटा पोइन्ट क्लियर गराउन चाहन्छु। त्यो के हो भने म सिस्टर निर्जला कुनै पनि धर्मसँग आबद्ध छुइनँ, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न अरू कुनै पनि धर्मसँग म आबद्ध छुइनँ। म एक सत्य परमेश्वरलाई विश्वास गर्दछु र उहाँलाई पछ्याउने मेरो काम हो, म त्यही नै गर्दछु र परमेश्वरको प्रभु येशू ख्रिस्टको सही टिचिङ चाहिँ यहाँहरूको माझमा राख्दै आएको छु। यो कुरा यहाँहरूलाई जानकारी गराउँदै पनि आएको छु। र सेकेन्ड पोइन्ट भनेको मैले यो सधैँ यो यहाँहरूलाई एउटा बाइबल देखाउने गर्छु। यो बाइबल भनेको यो क्रिस्चियनहरूको मात्र किताब होइन, बाइबल भनेको क्रिस्चियनहरूको मात्र किताब होइन र प्रभु येशू ख्रिस्ट भनेको क्रिस्चियनहरूको भगवान होइन। हेर्नुहोस् है, बाइबलमा यहाँ कहीँ पनि लेखिएको छैन प्रभु येशू ख्रिस्ट चाहिँ क्रिस्चियनहरूको परमेश्वर अथवा क्रिस्चियनहरूको मात्र भगवान हुनुहुन्छ, देवता हुनुहुन्छ भनेर लेखिएको छैन। प्रभु येशू ख्रिस्ट सबै मानव जातिको निम्ति आउनुभएको हो र यो बाइबल भनेको परमेश्वरको पवित्र आत्माद्वारा रचिएको पुस्तक हो। त्यसैले यो हरेक मानिसको निम्ति हो, परमेश्वरको पवित्र आत्माद्वारा लेखिएको पुस्तक। त्यसैले सबैले पढ्न यो जरुरी छ। यो दुईटा पोइन्ट यहाँहरूलाई क्लियर भयो नै होला भन्ने मलाई पूर्ण विश्वास छ र म अगाडि बढ्न चाहन्छु, किनकि म आजको मेसेज यहाँहरूमा राख्न म एकदम उत्सुक छु। र म सधैँ भन्ने गर्छु, परमेश्वरको वचन सुन्नको निम्ति जुड्नुभएका व्यक्तिहरू एकदम धन्यका व्यक्तिहरू हुन्, किनकि प्रकाश 1:3 पनि लेखिएको छ, जसले चाहिँ परमेश्वरको वचन सुन्न पाउँछ ती एकदम धन्यका व्यक्ति भनेर। र म यो धन्यका व्यक्तिहरूलाई सोध्न चाहन्छु कि यहाँहरू तयार हुनुहुन्छ एकमात्र जीवित परमेश्वरको वचन सुन्नको निम्ति? तयार हुनुहुन्छ भने यस म रेडी छु भन्न सक्नुहुन्छ र यसरी परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। Praise God. प्रभुले यहाँहरूलाई धेरै धेरै नै आशिष दिनुभएको होस् र परमेश्वरले मलाई आज वचन बुझाउनको निम्ति र यहाँहरूलाई बुझ्नको निम्ति सहायता गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। आमेन। आजको टपिक यहाँले हेरि नै सक्नुभएको छ होला। मैले टपिकमा के राखेको छु भने होली वाइन, दाखमध्यको नाउँमा के के चाहिँ पिउँदै गर्नुभएको छ? होली वाइनको नाउँमा यहाँहरूले के चाहिँ पिउँदै गर्नुभएको छ? यानि कि होली वाइन, यानि कि हाम्रो बाइबलमा दाखमध्य भनेर शब्द प्रयोग गरेको छ र यो होली वाइन भन्दै र होइन, यो होली वाइनको नाउँमा चाहिँ हामीले के सेवन गरिरहेका छौँ, यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह पनि छ र यो विषयमा आज जान्न हामी हरेक विश्वासीलाई धेरै जरुरी छ। स्पेसली नयाँ विश्वासी जनहरूलाई होइन, एकदम कन्फ्युजनको विषय छ यो होली वाइन भनेको के हो र यो साँच्चै नै आज यो संसारमा देखिएको यो वाइन जुनमा एल्कोहलको कन्टेन्ट हुन्छ के त्यही नै हो कि के हो भनेर आज हामी यसलाई परमेश्वरको वचनद्वारा हेर्नेछौँ। र यो हेर्नको लागि मैले चाहिँ यूहन्नाको पुस्तक 2 अध्यायको 1 देखि 11 पदलाई लिएको छु है। यूहन्नाको पुस्तक 2 अध्यायको 1 देखि 11। यहाँहरू विश्वासीजनहरू जति पनि बाइबल पढ्नुहुन्छ, यो चाहिँ के हो, यो प्रभु येशूले गर्नुभएको चिन्हको बारेमा यहाँहरू धेरैलाई थाहा नै छ यो कुरा। र यो थाहा नै भएको कुरालाई पनि म यसमा चाहिँ परमेश्वरको वचनद्वारा यो दाखमध्य जुन प्रभु येशू ख्रीष्टले बनाउनु भयो त्यो के हो भनेर यहाँहरूलाई त्यो विषयमा चाहिँ फोकस गराउन चाहन्छु। र जुन परमेश्वरले मलाई यस विषयमा ज्ञान दिनुभएको छ, मलाई प्रकाशन दिनुभएको छ, म यहाँहरूको सामु राख्न गइरहेको छु। अनि यो च्याप्टरलाई यहाँहरूले लाइन बाई लाइन आफै एकदम ध्यान दिएर पढ्नुहोला।
र म यसलाई चाहिँ संक्षिप्तमा समराइज गरेर म यहाँहरूको सामु राख्दैछु है। अब यसमा समराइज गर्नु पर्दाखेरि John chapter 2 verse 1 to 11, यूहन्नाको 2 अध्यायको 1 देखि 11 पदमा है, यहाँहरूलाई म यो संक्षिप्तमा भन्न गइरहेको छु। यहाँ चाहिँ के लेखिएको छ भने काना नगरमा विवाह उत्सव भनेर लेखिएको छ, जहाँ चाहिँ प्रभु येशू ख्रिस्ट, उहाँको आमा र उहाँको चेलाहरूलाई पनि निम्त्याएको कुरा हामी पाउँछौँ। हेर्नुहोस् है, यहाँ तेस्रो दिन गलिलको काना नगरमा एउटा विवाह थियो अरे। तेस्रो दिन, यो तेस्रो दिन भन्ने शब्द यहाँहरूले माइन्डमा राखिराख्नु होला, म यहाँहरूलाई कनेक्ट गराउँछु यसलाई। त्यहाँ चाहिँ के भयो, दाखमध्य सकिएको कुरा हामी पाउँछौँ। भोजमा दाखमध्य सकिनु भनेको कस्तो लाजको कुरा, कति शरमको कुरा हो नि त होइन। त्यहाँ दाखमध्य सिद्धिएको कुरा पाउँछौँ र प्रभु येशू ख्रिस्टले त्यहाँ कस्तो आश्चर्य कार्य गर्नुभयो, पहिलो चिन्ह देखाउनु भएको कुरा हामी पाउँछौँ। र यस्तै गरेर प्रभु येशूको आमा मरियमले प्रभुलाई गएर भन्नुभएको छ कि यिनीहरूको दाखमध्य सकिएको छ, के गर्ने भनेर होइन। तर त्यसरी नै यहाँ लेखिएको छ 6 पदमा, यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाको 6वटा घ्याम्पाहरू राखिएका थिए। हेर्नुहोस् है, ढुङ्गाका 6वटा घ्याम्पाहरू यानि कि स्टोन वाटर जार्सहरू राखेको थियो। जसरी हिन्दी बाइबलमा पनि भनेको छ, पत्थर के छे मटके घरे थिए भनेछ होइन। माटोको भाँडा घ्याम्पाहरू चाहिँ राखिएको थियो। अब यो माटोको भाँडा पनि याद राख्नु होला। अर्को पहिलो नम्बरमा के, तेस्रो दिन, त्यसपछि माटोको भाँडा राखिएको थियो। र प्रभु येशू ख्रिस्टले के भन्नुभएको छ, त्यहाँको चाकरहरूलाई घ्याम्पाहरू पानीले भर्नु भन्नुभएको छ। र त्यो चेलाहरूले त्यो को के भन्छ, चाकरहरूले चाहिँ त्यो घ्याम्पाको मुखसम्म नै पानीले भरेको कुरा हामी पाउँछौँ। र त्यसै गरेर प्रभु येशू ख्रिस्टले के भन्नुभयो भने अलिकति उघारेर त्यो चाकरहरूलाई होइन भोजको मुखिया कहाँ लैजाऊ। र भोजको मुखिया कहाँ लैजाँदा भोजको मुखियाले के भनेको छ हेर्नुहोस् है, दुलालाई बोलाएर हरेक मानिसले पहिले असल दाखमध्य टक्राउँछ अनि मानिसले निकै खाइसकेपछि कमसल दाखमध्य टक्राउँछ, तिमीले त असल दाखमध्य अहिलेसम्म राखी छाडेका छौ रे। हेर्नुहोस् है, तिमीले त असल दाखमध्य अहिलेसम्म राखी छाडेका छौ रे। अब यहाँ हामीले पोइन्ट नोट गर्नुपर्ने कुरा छ, के छ भनेदेखि यहाँ प्रभु येशू ख्रिस्टले पहिलो चमत्कार के गर्नुभयो त, दाखमध्य बनाउनु भयो। त्यसमा पनि कस्तो खालको दाखमध्य बनाउनु त, असल खालको दाखमध्य। यहाँ दुईटा दाखमध्यको यहाँ वर्णन गरेको छ। एउटा चाहिँ के हो, असल दाखमध्य, अर्को चाहिँ कमसल दाखमध्य। अब यो पनि यहाँहरूले माइन्डमा राखिराख्नु होला, हामी अगाडि बढ्दै गएपछि कुराहरू क्लियर हुँदै जान्छ। पहिलो नम्बर तेस्रो दिन, अनि त्यसपछि 6वटा माटाका घ्याम्पाहरू, अनि त्यहाँबाट असल दाखमध्य र कमसल दाखमध्य, यो चारवटा पोइन्ट यहाँहरूले राख्नुहोला। यो चाहिँ प्रभु येशूको पहिलो चिन्ह हो जसले चाहिँ उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो र उहाँको चेलाहरूले उहाँलाई विश्वास गरे भनेर परमेश्वरको वचनमा लेखिएको छ। अब हामी एउटा यहाँहरूलाई छोटकरीमा म जानकारी दिन चाहन्छु। आजको टपिक चाहिँ दाखमध्यको विषयमा भएको भएर म त्यसलाई चाहिँ ज्यादा फोकस गर्छु, तर पनि यहाँहरूको नलेजको लागि म यहाँहरूलाई केही कुरा भन्न चाहन्छु। जसरी यो 6वटा घ्याम्पाहरू त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने त्यसले चाहिँ मानिसलाई प्रतिनिधि गर्छ। जसरी प्रभु येशू ख्रिस्ट मसाया हुनुहुन्छ, उहाँ त साँचो परमेश्वर हुनुहुन्छ। पहिलो यूहन्ना 5:20 अनुसार उहाँ त परमेश्वर हुनुहुन्छ, सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। र उहाँले चाहिँ उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा मानिसलाई सृष्टि गर्नुभएको कुरा पाउँछौँ हामीले। त्यहाँ मानिसलाई सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा उहाँले सृष्टि गर्नुभएको छ। यहाँ परमेश्वरले देखाउन खोज्नु भएको छ, म चाहिँ के हो, मानिसलाई सृष्टि गर्ने, माटोबाट सृष्टि गर्ने म परमेश्वर हुँ भनेर एउटा चिन्हको रूपमा उहाँ परमेश्वरको रूपमा देखाइराख्नु भएको छ। यहाँ कति अद्भुत कुरा छ हेर्नुहोस् है। 6 दिनमा परमेश्वरले मानिसलाई सृष्टि गरेको भएर 6वटा घ्याम्पाहरू त्यसलाई प्रतिनिधि गर्दछ। र तेस्रो दिनमा, अब तेस्रो दिन मैले अघि भनेको चाहिँ यहाँहरूलाई भन्न चाहन्छु, तेस्रो दिनमा परमेश्वरले के सृष्टि गर्नुभएको छ? हामीले उत्पत्तिको पुस्तक 1:9 पदमा हेऱ्यौँ भने त्यहाँ आकाशमुनि भएका पानी एक ठाउँमा जम्मा होस् र त्यसलाई के भनेको छ, समुद्र भनिएको छ। हेर्नुहोस् त, तेस्रो दिनमा समुद्र भनिएको छ, त्यहाँ पानीको कुरा आउँछ हेर्नुहोस् समुद्र भन्ने बित्तिकै। र परमेश्वरले यो चिन्ह देखाएर के भन्न खोज्नु भएको छ भने पानीलाई दाख मदमा परिवर्तन गर्ने होइन, मानिस त्यो 6वटा घ्याम्पा थियो, मानिसको त्यो भइहाल्यो। र पानी, जसरी पानीमा त्यो कलर पनि हुँदैन, स्मेल पनि हुँदैन, त्यसमा टेस्ट पनि हुँदैन, कलरलेस, अडरलेस एन्ड टेस्टलेस पानी त त्यो हो। तर परमेश्वरले प्रभु येशू ख्रिस्टले त्यसलाई दाख मदमा परिणत गरेर दाख मध्येमा के हुन्छ, मिठो बास्ना हुन्छ, त्यसमा गुलियो मिठास हुन्छ र त्यसमा रातो कलर हुन्छ। त्यसले चाहिँ प्रभु येशूको रगतलाई के गर्छ? सिम्बोलाइज गर्छ। ब्लड अफ जिजस क्राइस्टलाई सिम्बोलाइज गर्छ। प्रभु येशू ख्रिस्टले हामीलाई के हो, उहाँको रगतद्वारा नयाँ करारमा ल्याउनु भएको छ। प्रभु येशूले पनि भन्नुभएको छ दोस्रो कोरिन्थी 5:17 के हो, जो ख्रिस्टमा हो त्यो नयाँ सृष्टि हो भनेर। प्रभु येशू ख्रिस्टले त्यस्तो मनुष्यलाई नयाँ सृष्टि गर्नुहुन्छ। त्यो दाखमध्ये त्यो प्याला पिलाएर त्यो कुरालाई जनाउँछ। यो कस्तो ठुलो म परमेश्वर हुँ भनेर प्रभुले चिन्हद्वारा देखाइराख्नु भएको छ। यहाँलाई थाहा नै छ यहुदीहरूले के खोज्छ त? चिन्ह खोज्छ नि। पहिलो कोरिन्थी 1:22 पावलले के भनेको छ? यहुदीहरू चिन्ह माग्छन् रे। त्यसैले प्रभुले कति ठुलो चिन्हद्वारा म हुँ परमेश्वर, म हुँ मसाया, जसले चाहिँ अनन्त जीवन दिन्छ। प्रभु येशूले भन्नुभएको छ यौना 6 पदको, यौना 6 अध्यायको 54 पदमा के लेख्नु भएको छ? मेरो देह र मेरो रगत पिउनेसँग अनन्त जीवन छ। हेर्नुहोस् त, मेरो देह र मेरो रगत पिउनेसँग अनन्त जीवन छ। यो ब्लड अफ जिजस क्राइस्टलाई यो अङ्गुरको जस, यो असल दाख मध्येले रिप्रेजेन्ट गर्छ। हामीले आत्मिक आँखाले हेर्नुपर्छ। त्यो हामीले खाँदाखेरि के हो, हामीले चाहिँ अनन्त जीवन पाउने रहेछौँ। त्यो माटोको 6वटा घ्याम्पामा पानी राखेर दाख मध्येमा परिवर्तन गर्नु भनेको के हो? हामीलाई नयाँ सृष्टि गर्नु हो। त्यही होइन र दोस्रो कोरिन्थी 5:17 हामीलाई नयाँ सृष्टि गर्नुभएको छ। हामी नयाँ सृष्टि हौ नि। Praise God. हेर्नुहोस् त कस्तो अद्भुत कुराहरू छ। त्यसै गरेर प्रभु येशू ख्रिस्टले प्रकाशको पुस्तक 21:5 पदमा के लेख्नु भएको छ भने, हेर म सबै कुरा नयाँ तुल्याउँछु रे प्रभुले। हेर्नुहोस् है, उद्धारको अन्तिम लक्ष्य भनेको नै सबै कुरा के हो? नयाँ तुल्याउनु हो। आज प्रभु येशू ख्रिस्टले हामीलाई के गर्नुभएको छ? नयाँ तुल्याउनु भएको छ। त्यो दाख रसमा भएको छ, त्यो सुगन्धित बासना हामीलाई दिनुभएको छ। हाम्रो जीवन त्यस्तो गरिदिनु भएको छ। परमेश्वरले अनन्त जीवन दिनुभएको छ, सबै नयाँ गर्नुभएको छ। सी, कस्तो अद्भुत कुरा छ। यो चाहिँ परमेश्वरले के गर्नुभएको, एउटा चिन्ह देखाउनु भएको, उहाँको माइटी पावर, अलमाइटी पावर चाहिँ प्रभुले उहाँको महानतालाई देखाउनु भएको छ। हालेलुया, प्रेज गड। र यसैबाट पनि हामीले हिन्ट पाउन सक्छौँ कि प्रभु येशू ख्रिस्टले बनाउनु भएको त्यो असल दाखमध्य के रहेछ भनेर। अब हामी अघि वचनमा अगाडि बढ्दै जान्छौँ, कन्टेक्स्ट वाइज हेर्दै जान्छौँ यसलाई। प्रेज गड। मलाई विश्वास छ यहाँले बुझिराख्नु भएको छ भनेर है। र अब एउटा यहाँ प्रश्न आउँछ कि आज जुन मार्केटमा हामीले बजारहरूमा देख्ने वाइन जुन चाहिँ दाखमध्य छ, त्यहाँ चाहिँ एल्कोहलको कन्टेन्ट हुन्छ। जसरी ABV भनेर भन्छौँ, एल्कोहल बाई भोल्युम होइन, the amount of alcohol in the given volume of liquid होइन, त्यो चाहिँ इथानोल, यहाँहरूलाई धेरैलाई थाहा नहुन सक्छ इथानोल भनेको त्यो चाहिँ रक्सी हो, त्यो एल्कोहल हो। त्यो चाहिँ के हुन्छ, आजभोलि बजारमा पाइने वाइनहरूमा 5.5% हुन्छ, 16% एभरेजमा 11.6% चाहिँ त्यसमा के हुने गरेको छ, रक्सीको पदार्थ, मादक पदार्थ त्यसमा मिसिएको हुन्छ। हेर्नुहोस् है, अब के प्रभु येशू ख्रिस्टले यही नै दाखमध्य, मादक पदार्थ मिसिएकै दाखमध्य प्रभु येशू ख्रिस्टले यहाँ बनाउनु भएको हो त? के चाहिँ बनाउनु भएको रहेछ त प्रभु येशू ख्रिस्टले? त्यो चाहिँ हामी अगाडि हेर्दै जान्छौँ है। अब मलाई धेरैजसो अविश्वासी जनहरूले पनि प्रश्न गर्नुहुन्छ, कोही मुस्लिम मेरो साथीहरूले पनि मलाई सोध्नुहुन्छ कि उहाँहरूले भन्नुहुन्छ होली वाइन भनेर तिमीहरूले प्रभु भोज भनेर लिइराखेको देख्छु, त्यहाँ चाहिँ वाइन खाइरहेको हुन्छ, तर यसरी हामी भेटघाट हुँदाखेरि त्यहाँ चाहिँ के हो, वाइन खाँदैनौँ हामी भनिरहेका हुन्छौँ, हामी बियर खाँदैनौँ, हामी रक्सी खाँदैनौँ भनेको हुन्छ। यो त अलिकति मिलेन कि जस्तो उनीहरूले प्रश्न गरेको हामी पाउँछौँ। मैले आफै खुदले पनि पाएँ। जसरी हाम्रो यो क्याथोलिक चर्चहरूमा, लुथरन चर्चमा के गरेको हुन्छ, प्रभु येशू ख्रिस्टले यहाँ वाइनको जिकर गरेको छ, प्रभु येशू ख्रिस्टले वाइन भन्नुभएको छ भनेर त्यहाँ सिधै आज बजारमा पाइने यो मादक पदार्थ मिसेको, रक्सी मिसेको वाइन नै प्रयोग गरेको पाउँछौँ। हेर्नुहोस् त, यो कति डेन्जर कुरा छ। र प्रभु येशू ख्रिस्टले जुन असल दाखमध्य बनाउनु भयो त्यो के हो त? त्यो साँच्चै नै यो आज बजारमा पाइने यो वाइन हो त? है, प्रश्न त ठुलै छ यो कुरा, तर यो कुरा आज हामीले बुझ्न अति आवश्यक छ। जसरी पहिला म पनि नयाँ विश्वासी थिएँ, 2019 सालको कुरा, मैले प्रभुमा आएको यस्तै 2-3 महिना भएको थियो र मैले मेरो घरको नजिकै 1 मिनटको दूरीमा नै एउटा चर्च थियो, लुथरन चर्च, र म त्यहाँ जान्थेँ र मैले त्यहाँ चाहिँ एउटा भोलुन्टियर जस्तो काम पनि गरेको थिएँ। त्यहाँ चाहिँ मैले होइन अब यो प्रभु भोजको लागि रेडी गर्नुपर्नेहरू कुराहरू थियो। अनि त्यो चर्चमा चाहिँ के गर्यो भने अहिले जुन एल्कोहल मिसेको रक्सी मिसेको वाइन त्यसलाई नै प्रयोग गर्नुभयो। अनि मनमा त मलाई पनि चस्स गएको थियो, हामी बाहिर चाहिँ होइन यो मादक पदार्थहरू खाँदैनौँ, हामी एल्कोहोलिक बिभरेजहरू हामी लिँदैनौँ भनेर हामीले भनेका हुन्छौँ, तर के यो प्रभु भोजको बेलामा पनि यो रक्सीलाई लिनु, त्यो वाइनलाई लिनु भनेको के यो ठिक हो र भनेर मनमा थियो नयाँ विश्वासी। तर मैले यही कुरा पास्टरसँग सोद्धाखेरि उहाँले के भन्नुभयो भने बाइबलमा त वाइन लेखेको छ, त्यही भएर हामी यो बजारमा पाइने यही वाइन युज गर्छौँ भनेर भन्नुभयो, हामी बाइबल बाहिर जाँदैनौँ भनेर। तर त्यतिखेर मनमा धेरै प्रश्न पनि खट्क्यो र केही हप्तापछि मैले त्यो चर्च जान पनि छोडेँ, मनमा शान्ति आएन र परमेश्वरको वचनमा दरिलो हुँदै गएर प्रभुले जुन ज्ञान दिनुभयो यो यहाँहरूको माझमा म राख्दैछु है। त्यसैले यो मानिसहरूलाई प्रश्न उठ्छ कि बाहिर हेर्दाखेरि चाहिँ वाइन नखाने, रक्सी नखाने भनेर क्रिस्चियनले भनेको हुन्छ, तर होइन होली वाइन भनेर चाहिँ प्रभु भोजको बेलामा चाहिँ साँच्चै कि वाइन खाएको हुन्छ रक्सी मिसेको भनेर उनीहरूको मनमा छ र त प्रश्न उठ्यो त्यो कुरा होइन। र यहाँहरूलाई म अब क्लियर गराउँदै लानेछु। अब अगाडि बढौँ कन्टेक्स्ट वाइज, सन्दर्भ वाइज। त्यसैले बाइबल भनेको कन्टेक्स्टमा पढ्नु, सन्दर्भमा पढ्नु एकदम इम्पोर्टेन्ट छ, किनकि एउटै वचनलाई उठाएर, एउटै शब्दलाई उठाएर व्याख्या गर्यो भने आफैलाई ठक्कर लाग्छ। हेर्नुहोस् है, आफैलाई ठक्कर लाग्छ। र अब हामी अगाडि बढ्दै जाँदा यशायाहको पुस्तक 5 अध्यायको 22 पद है, यो यहाँहरूले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ र म यहाँलाई एक्सप्लेन गर्न जान्छु। यशायाहको पुस्तक 5 अध्यायको 22 पद, यहाँ के लेखिएको छ भने, धिक्कार छ तिनीहरूलाई जो दाखमद्य पिउनलाई वीर र मद्य मिसाउनलाई निपुण छन् रे। Woe to those who are heroes at drinking wines and champions at mixing drinks रे। हेर्नुहोस् है, खानेलाई पनि श्रापित छ, धिक्कार छ भन्नुभएको छ, र जसले खुवाउँछ नि त्यो व्यक्ति पनि श्रापित छ भनेको छ, जसले मिसाउँछ खुवाउँछ त्यो व्यक्ति पनि श्रापित छ। अब हेर्नुहोस् न, अर्को एउटा वचन राख्छु, हबकुक 2:15 के लेखिएको छ? यहाँ पनि यसरी लेखिएको छ, धिक्कार त्यसलाई जसले आफ्ना छिमेकीहरूको नाङ्गो शरीर एकटक्क लगाएर हेर्ने, आफ्नो मसकबाट तिनीहरूलाई मद्यपान गराई टिल्ल पार्छन् रे। हेर्नुहोस् त, त्यो व्यक्तिलाई धिक्कार छ रे जसले चाहिँ होइन यो मद्यपान गर्नको निम्ति फोर्स गर्छ, मद्यपान गर्न लगाउँछ, जसले चाहिँ यो रक्सीहरू यस्तो वाइनहरू चाहिँ के हो बेच्छ, त्यो व्यक्ति चाहिँ के हो धिक्कार छ। अरूलाई जसले खाना लाउँछ त्यो व्यक्तिलाई धिक्कार छ, श्रापित छ भनेर भनेको छ। अब हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले पनि दाखमद्य बनाउनु भयो र यशायाह 5:22 र हबकुक 2:15 श्रापित होस् र त्यो व्यक्ति जसले चाहिँ होइन मद्यपान गर्छ भनेको छ। अब यहाँ अलिकति हामीले सोच्नुपर्ने कुरा आउँछ, ब्यालेन्स मिलाउनु पर्ने कुरा आउँछ। परमेश्वरले नै दाखमद्य बनाउनु भयो भने परमेश्वरले नै के चेतावनी दिनुहुन्छ त? परमेश्वरले नै के श्राप दिनुहुन्छ र? हैन? त्यस भनेपछि प्रभु येशूले बनाउनु भएको दाखमद्य कुन चाहिँ हो रहेछ त? अब हामी यसलाई अगाडि हेर्न जान्छौँ। के प्रभु येशूले ख्रीष्टले साँच्चै नै अहिले पाउने अल्कोहोलिक वाइन बनाउनु भएको हो र? अहिले नै भनिदिन्छु, बिग नो। त्यसको लागि प्रभु येशू ख्रीष्टले त्यो बनाउनु नै भएको होइन। अब हामी हेरौँ बाइबलमा कति प्रकारको होइन दाखमद्य छ, कति प्रकारको वाइनलाई चाहिँ उल्लेख गरिएको छ। अब हामी हेर्छौँ, यसलाई चाहिँ हामी दुई भागमा विभाजन गर्छौँ, टु टाइप्स अफ वाइन भनेर डिभाइड गर्छौँ यसलाई। एउटालाई चाहिँ नेचुरल ग्रेप जुस भन्छौँ र अर्कोलाई चाहिँ के हो man made grape juice. Natural grape जुसलाई चाहिँ के भनिन्छ भने असल दाखमद्य भनिन्छ। हाम्रो प्रभु येशू ख्रीष्टले के बनाउनु भएको? असल दाखमद्य। यो दुईटा छ, यहाँहरूले हेर्नुहोस् है, नेचुरल ग्रेप जुस र आर्टिफिसियल अथवा man made grape juice. Man made grape juice यानि कि त्यसमा के मिसाएको हुन्छ? रक्सीको कन्टेन्ट हुन्छ त्यसमा, त्यसमा किण्वीकरणको प्रोसेसिङमा गएको हुन्छ, फर्मेन्टेसनको प्रोसेसिङमा गएको हुन्छ। र नेचुरल ग्रेप जुस चाहिँ जुन चाहिँ असल दाखमद्य हो नि, त्यो चाहिँ प्रभु येशू ख्रीष्टले बनाउनु भएको हो। Praise God. र यो असल दाखमद्यलाई चाहिँ केले रिप्रेजेन्ट गराउँछ? ब्लड अफ जिजस क्राइस्ट, यानि कि प्रभु येशूको रगतलाई दर्शाएको छ आत्मिक आँखाले हेर्नु पर्दाखेरि। अब यहाँ कुरा के उठ्छ भने जुन चाहिँ नेचुरल ग्रेप जुस छ र म्यान मेड ग्रेप जुस छ, त्यो दुइटैलाई कुन शब्द दिएको छ त बाइबलमा? वाइन भन्ने शब्द दिएको छ। हेर्नुहोस् है, दाखमद्य भन्ने शब्द दिएको छ। त्यसैले यहाँ धेरै विश्वासीजनहरू कन्फ्युजमा पर्ने कुरा त्यही नै हो, किनकि शब्द एउटै छ। हेर्नुहोस् है, किनकि शब्द एउटै छ, प्रब्लम त्यहीँबाट खडा भएको हो। अब हामी चाहिँ डिटेलमा नेचुरल ग्रेप जुस यानि कि उत्तम खालीको असल दाखमद्य जुन प्रभु येशूले बनाउनु भएको, त्यसलाई अब डिटेलमा अलिकति हेर्छौँ। जसरी यो नेचुरल ग्रेप जुस भनेको छौँ, हामीले नेपालीमा असल दाखमद्य भन्छौँ। अनि यसलाई चाहिँ के हो, पुरानो करारमा चाहिँ याइन भनिन्छ, ग्रिक भाषामा याइन। यसको मतलब, यसको स्ट्रङ कन्कर्डेन्स के छ भने 3196, यो चाहिँ याइन हो, जुन चाहिँ के हो, ओल्ड टेस्टामेन्टमा पुरानो करारमा त्यहाँ चाहिँ वाइनको जहाँ पनि दाखमध्यको कुरा गरेको छ त्यो याइन हो। र नयाँ करारमा आएर हेर्नुहोस् है, त्यसलाई जेनरल वाइन, जेनरल दाखमध्यलाई के भनिन्छ? ओइनोस भनिन्छ। ग्रिक भाषामा के भनिन्छ? ओइनोस भनिन्छ। त्यसको स्ट्रङ कन्कोर्डेन्स यहाँहरूले पढ्नुहोला। आज यो टिचिङ ल्याउनुको निम्ति मैले धेरै अध्ययनहरू गर्ने, मैले यहाँहरूलाई इन्फर्मेसन दिनको निम्ति, र म आफै पनि ब्लेस भएको छु है। नयाँ करारमा ग्रिक भाषामा वाइनलाई के भनिन्छ? दाखमध्यलाई ओइनोस भनिन्छ ग्रिक भाषामा। र यसको स्ट्रङ्स चाहिँ 3631 हो। र यो ओइनोस भन्ने पनि धेरै तरिकाको हुने रहेछ क्या, यो दाखमध्ये यो वाइन चाहिँ धेरै तरिकाको हुने रहेछ। त्यसमा पनि असल दाखमध्यलाई ग्रिक भाषामा के भनिँदो रहेछ भने कालोस भनिने रहेछ। के भनिने रहेछ? असल दाखमध्यलाई कालोस भनिने रहेछ। त्यसको स्ट्रङ्स कन्कोर्डेन्स चाहिँ स्ट्रङ कन्कोर्डेन्स 2570, यानि कि फाइन फ्रेस ग्रेप जुस रे। हेर्नुहोस् त, एकदम फाइन फ्रेस ग्रेप जुस भनेको छ, जुन चाहिँ कुनै पनि किण्वीकरण नगरिकन बनाएको दाखमध्य। हेर्नुहोस् है, हाम्रो प्रभु येशू ख्रीष्टको रगत कस्तो छ त? निष्कलङ्क, निष्खोट छ नि त, उहाँमा पाप छैन नि त। अनि जुन यो किण्वीकरण गरिएको विधिलाई चाहिँ पाप दर्शाउँछ, फर्मेन्टेसनलाई के जनाउँछ? पाप दर्शाउँछ। त्यही भएर प्रभु येशू ख्रीष्टमा कुनै पनि पाप छैन र उहाँले हाम्रो पाप धुनुभएको कारणले उहाँले जुन दाखमध्य बनाउनु भएको त्यो अनफर्मेन्टेड ग्रेप जुस हो, यानि कि प्योर ग्रेप जुस। कतिपय ट्रान्सलेसनमा लेखिएको छ फाइन वाइन भनेर लेखिएको छ। हेर्नुहोस् है, फाइन वाइन भनेर लेखिएको छ। अनि यहाँलाई मैले अर्को पनि शब्द याद गर्नु भनेको थियो, कमसल दाखमध्यको पनि उल्लेख गरेको थियो भोजको पुजारीले, असल दाखमध्य र कमसल दाखमध्य। अब कमसल दाखमध्य भनेको एउटा पोर टाइप अफ वाइन, जसरी चाहिँ यो असल दाखमध्यमा पानी मिसाएर खान दिन्छ त्यसलाई चाहिँ के हो? कमसल दाखमध्य भनिन्छ। तर असल दाखमध्यमा चाहिँ सबैभन्दा गुलियो हुन्छ, त्यो चाहिँ सबैभन्दा गुलियो हुन्छ, जुन धेरै मात्रामा सेवन गरे पनि त्यसले कुनै पनि हानि पुर्याउँदैन रे। हेर्नुहोस् त, जुन प्रभु येशूले बनाउनु भएको त्यो असल दाखमध्यले कुनै पनि के गर्दैन? हानि पुर्याउँदैन रे। तर त्यसमा एउटा कस्तो बेनिफिट रहेछ कि त्यो वाइनमा, त्यो दाख मध्येमा जुन प्रभु येशूले बनाउनु भयो, जुनमा अल्कोहलको कन्टेन्ट थिएन, अनफर्मेन्टेड फ्रेस ग्रेप जुस थियो, त्यसको चाहिँ एउटा हेल्थफुल प्रपर्टिज रहेछ कि त्यो दाखको चाहिँ हेल्पफुल प्रपर्टिज रहेछ। स्पेसली म यहाँलाई पावल र तिमोथीको कन्सेप्टमा पनि त्यो कुरा युज गर्नेछु। त्यो हेल्थफुल भएको कारणले गर्दा म स्पेसली यो पेटको कुरालाई म अगाडि फोकस गराउन चाहन्छु। त्यो दाखको रस चाहिँ त्यो पेटको गडबडी आउँदा एकदमै राम्रो हुँदो रहेछ पिउँदाखेरि। त्यो बेला त अहिलेको जस्तो बजारमा औषधि पाउँदैन थियो, त्यो दाख मध्येको प्रयोग हुने रहेछ। हेर्नुहोस् त, जुन त्यो दाग छ, त्यो दाग अहिले पनि मलाई पेटको समस्या आउँदाखेरि, हामीलाई कन्स्टिपेसन हुँदाखेरि त्यो दाग अलिकति यति हातमा लिएर हामीले खायौँ भने पनि त्यो एकदमै राम्रो गर्दो रहेछ पेटको लागि। हेर्नुहोस् त, त्यसले मुटुको लागि राम्रो गर्ने रहेछ। त्यसमा फाइबर धेरै भएको कारणले जो जसलाई कब्जियतको प्रब्लम छ, कन्स्टिपेसन छ, त्यो दाग खायो भने त्यो कन्स्टिपेसन पनि ठिक हुँदो रहेछ। हेर्नुहोस् त, किडनीलाई राम्रो गर्दो रहेछ, लिभरलाई राम्रो गर्दो रहेछ। कति धेरै त्यसको चाहिँ मेडिसिनल बेनिफिट छ त्यो दागको, होइन? अनि त्यो बेला चाहिँ यो असल दागको रस चाहिँ जसलाई बिरामी छ, जसलाई पेटको समस्या छ, तिनीहरूलाई चाहिँ दिने गर्दो रहेछ। Unfermented non alcoholic grape juice चाहिँ है, यो चाहिँ याद राख्नु पर्यो। अनि हेर्नुहोस् त, यो कुरा यहाँहरूले कनेक्ट गरेर लाँदै गर्दाखेरि यहाँलाई थाहा हुन्छ, पावल र तिमोथीको केसमा म यो कुरा कनेक्ट गराउनेछु। अब यो कुरा चाहिँ ध्यानमा राखौँ कि असल दाख मध्येले के गर्छ? हामीलाई हेल्थलाई राम्रो गर्छ। हाम्रो चाहिँ के गर्छ? हामीलाई पेटमा राम्रो गर्छ, पेटको समस्या छ भने ठिक गर्छ भनेर यो याद गर्नु पर्यो। अब यो कमसल दाख मध्यको यहाँले ग्रिक भाषामा हेर्नुभयो भने यसलाई चाहिँ इलासो भनिन्छ, जसको स्ट्रङ कन्कोर्डेन्स चाहिँ 1640 यो छ। र असल दाख मध्येको के भनिन्छ अरे? कालोन भनिन्छ, जसलाई चाहिँ 2570 यसको स्ट्रङ्स हो। यहाँहरूले पनि आफै नै यसलाई स्टडी गर्नुहोला। हेर्नुहोस् त, अब प्रभु येशू ख्रीष्टले बनाउनु भएको जुन दाख मध्ये थियो नि, त्यो चाहिँ आशिषको कचौरा हो कि। अब हेर्नुहोस् त, यशायाह 65 को 8 पदमा के लेखिएको छ? यसमा इङ्ग्लिस ट्रान्सलेसन एकदम राम्रो छ, म यहाँलाई इङ्ग्लिस ट्रान्सलेसन पढेर सुनाउने छु। The new wine भनेको छ। हेर्नुहोस् है, असल दाख मध्येलाई अङ्गुरको जुसलाई पनि the new wine रे। हेर्नुहोस्, वाइन भन्ने बित्तिकै मान्छेले आजभोलि यो रक्सी मिसेको त्यो दिमागमा आउँछ, तर त्यो कुरा होइन। यहाँ चाहिँ the new wine is formed in a cluster and there is blessing in it रे। हेर्नुहोस् है, प्रभु येशूले जुन वाइन बनाउनु भएको थियो, जुन दाखमध्य बनाउनु भएको थियो, असल दाखमध्य, त्यसमा के छ? त्यसमा चाहिँ आशिष छ अरे। हुन पनि हो नि, एफिसी 1:3 पनि लेखेको छ, हामीलाई स्वर्गीय आशिषहरू प्रभु येशू ख्रीष्टद्वारा पिताले दिनुभएको छ। यो प्रभु येशू ख्रीष्टले बनाउनु भएको जुन असल दाखमध्य छ, जुनमा अल्कोहल थिएन, त्यसले चाहिँ के गर्छ? त्यसले चाहिँ हामीलाई आशिष दिन्छ। हामीले आशिषको कचौराबाट प्रभुले पिलाउनु भएको हो नि। Praise God. त्यसैले यो आत्मिक कुराले पनि हामीले हेर्नुहुन्छ ब्लड अफ जिसस क्राइस्टलाई रिप्रेजेन्ट गरेको भनेर हामीले त्यसलाई पनि हेर्नुपर्छ। अब कसरी चाहिँ यो प्रभु येशूले बनाउनु भएको असल दाखमध्य ब्लड अफ जिसस क्राइस्टसँग कनेक्ट गरिन्छ भने एउटा वचन यहाँहरूलाई म दिन चाहन्छु। व्यवस्थाको 32 अध्यायको 14 पद यहाँहरूले नोट गर्नुहोला पछि। व्यवस्थाको 32 अध्यायको 14 पदमा यहाँ के लेखिएको छ? मोसाले भने इजरायलीहरूलाई, तिमीहरूले फिज उठेको दाखरस पियो रे। तिमीहरूले फिज उठेको दाखरस पियो भनेर लेखिएको छ। तर नेपाली बाइबलमा अलिकति ट्रान्सलेसन अलिकति यसमा मिलेको छैन, तर राम्रो छैन मतलब होइन। इङ्ग्लिस ट्रान्सलेसनमा एकदम कस्तो मजाले लेखेको छ हेर्नुहोस् है। एनआइभी बाइबलमा, ESV, New American Standard Bible अथवा एम्प्लिफाइड भर्जनमा चाहिँ के लेखिएको छ भने blood of grapes, you drank from the blood of grapes भनेको छ। हेर्नुहोस् है, you drank from the blood of grapes, तिमीले चाहिँ के गरेको? ब्लड अफ ग्रेप्सबाट अङ्गुरको रगत भनेको छ। तर नेपाली बाइबलमा चाहिँ यहाँ चाहिँ दाखरस मात्र लेखिएको छ। तर इङ्ग्लिस बाइबलमा हेर्नुहोस् त, NIV, ESV, New American Standard बाइबलमा एम्प्लिफाइड भर्जनमा ब्लड अफ ग्रेप्स रे, you drank from the blood of grapes. कस्तो कनेक्सन छ हेर्नुहोस् न, असल दाखमध्य र प्रभु येशू ख्रीष्टको रगतसँग कति कनेक्सन छ। प्रभु येशू ख्रीष्टको रगतमा त पाप छैन नि त। पाप नभएको कारणले त्यो जुन दाखमध्य प्रभु येशूले बनाउनु भएको त्यो अनफर्मेन्टेडवाला, किण्वीकरण प्रोसेसमा नगएको, किण्वीकरण विधि नअपनाएको दाखमध्य हो, असल दाखमध्य, त्यसलाई दर्शाएको छ। Praise God. यस्तो कुराहरू छ। त्यसैले हामीले जब प्रभु भोज लिन्छौँ नि, अहिले बजारमा पाइने वाइन लिन्छौँ भने हामीले पश्चाताप गर्न एकदम जरुरी छ, किनकि प्रभु येशूले बनाउनु भएको असल दाखको रस हो। त्यसैले हामीले प्रभु भोज लिँदाखेरि यो के हुनु पर्यो? अङ्गुरको जुस हुनु पर्यो, न कि बजारमा पाइने वाइन अथवा कुनै पनि अर्को एल्कोहल मिसेको पदार्थ हुनु भएन, किनकि प्रभु येशू ख्रीष्टमा पाप थिएन। अनफर्मेन्टेड फ्रेस ग्रेप जुस हुन अति आवश्यक छ। Praise God. त्यसरी पनि एउटा अर्को वचन राख्न चाहन्छु। यूहन्ना 19:34 पदमा के लेखेको छ? प्रभु येशू ख्रीष्टलाई यो छातीमा घोच्दाखेरि त्यहाँ के हो? रगत र पानी आएको कुरा छ। हेर्नुहोस् है, रगत, पानी, यो दाखमध्य, यो सबै कनेक्सन छ के ब्लड अफ जिसस क्राइस्टसँग है। अनि जुन प्रभु येशू ख्रीष्टले बनाउनु भएको दाखमध्य छ त्यसमा चाहिँ आशिष छ भनेर मैले वचनद्वारा यहाँहरूलाई भने यशायाह 65:8 पदमा। हेर्नुहोस् त कस्तो कुराहरू छ, कस्तो कुराहरू छ। आज हामीले भुलेर त के हो, वाइन लेखेको छ, यो बजारबाट ल्याएको वाइनै हालेर प्रभु भोज लिउँ भनेर लिई त राखेका छैनौँ। किनकि मैले धेरै व्यक्तिहरूलाई देखेँ कि जुन बजारबाट ल्याएको वाइनले नै राखेर जसमा चाहिँ के हो, जसमा चाहिँ रक्सीको कन्टेन्ट हुन्छ त्यसलाई युज गरेर, त्यसलाई प्रयोग गरेर प्रभु भोज लिएको पनि देखेँ। कत्रो ठुलो पाप। हेर्नुहोस् त, आज बाइबलको शब्दलाई कन्टेक्समा नपरेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई के हो, पाप रहित परमेश्वरलाई यहाँ हामीले रक्सी मिसेको राख्दा त त्यहाँ पाप आयो नि त। कुरा त्यस्तो छ, हेर्नुहोस् त, कुरा त्यस्तो छ। Wow, praise God. अब हामी अगाडि बढ्दै जान्छौँ है। अब अगाडि बढ्दै जाँदाखेरि यो बाइबलमा धेरै जसो शब्दहरू एउटै एउटै प्रकारको, काहीँ चाहिँ भिन्न भिन्न शब्दहरू हामी देख्छौँ। एउटा ट्रान्सलेसनको कुरा छ के यहाँ, हामीले यो ट्रान्सलेसनमा एकदम ध्यान दिनुपर्छ। आज यो वचनहरू तयार गर्दा मैले थुप्रो ट्रान्सलेसनहरू पढेँ ताकि यहाँ मलाई पनि होइन एउटा पुष्टि होस् कि प्रभु येशूले बनाउनु भएको कस्तो र कमसल दाखमध्य भनेको कस्तो, आज बजारमा कमर्सियल्ली पाउने कस्तो भनेर सबै कुराहरू स्टडी गर्दा धेरै कुराहरू थाहा पनि भयो। र यो चाहिँ ट्रान्सलेसनको कुरा छ, ट्रान्सलेसनको कुरा छ। जसरी एउटा म यहाँलाई इक्जाम्पल दिन चाहन्छु, लेबीको पुस्तक 2 अध्यायको 1 पदमा त्यहाँ अन्न बलिको कुरा गरेको छ। त्यहाँ चाहिँ के हो, अन्नको कुरा गरिएको छ। तर हेर्नुहोस् है, इङ्ग्लिस बाइबलमा जहाँ चाहिँ एनकेजेभी छ, एनआइभी बाइबलमा चाहिँ अन्न नै भनेको छ, ग्रेन नै भनेको छ, तर केजेभी बाइबलमा त्यसलाई मिट भनेको छ, मासु भनेको छ। हेर्नुहोस् है, अन्नलाई जुन चाहिँ धानको बालाहरू होला, अन्नहरू पिठो थियो, त्यसलाई चाहिँ मिट भनेको छ, मासु भनेको छ। भनेपछि अहिले हामी मासु भन्ने बित्तिकै के बुझ्छौँ त? त्यो हामीले होइन खसीको मासु, कुखुराको मासु, जे हो भने मासु बुझ्छौँ नि। तर हेर्नुहोस् न, त्यहाँ बाइबलमा ट्रान्सलेसनमा के छ, त्यतिखेर मिट भनेको छ, जबकि नेपाली बाइबलमा र एनकेजेभी एनआइभी बाइबलमा त्यहाँ चाहिँ अन्न ग्रेन भनेको छ। त्यसैले ट्रान्सलेसनमा यताउता हुन सक्छ। त्यसैले हामीले धेरै ट्रान्सलेसनहरू पढ्न जरुरी छ, सन्दर्भमा बुझ्न जरुरी छ। त्यसो भए मात्र हामीले बाइबलको वचनहरूलाई राम्रोसँग व्याख्या गर्नमा हामी सफल हुन्छौँ, नत्र भने वचनले नै हामीलाई ठोकर खिलाएको हुन्छ। हेर्नुहोस् त, अब हामी पहिला पहिला पनि नेपालको काठमाडौँलाई हामी के भन्थ्यौँ? काष्ठमण्डप भन्थ्यौँ, होइन? काष्ठमण्डप भन्थ्यौँ। अब अहिले समय परिवर्तन हुँदै आयो, अहिले 21औं शताब्दीमा पुगिसक्यो। अहिले हामी के भन्छौँ? काठमाडौँ भन्छौँ नि त, होइन? हेर्नुहोस् त, पहिला त्यो शब्द प्रयोग गरिन्थ्यो भने अहिले काठमाडौँ भनेर भन्छौँ। त्यस्तो फरक हुन्छ के त्यो कुराहरू। अनि जसरी भने नि, अब अहिले भोलि पनि, आज भोलि पनि विश्वासी जनहरूले होइन जय मसीह लेख्नुको सट्टा जेएमसी सिस्टर भनेर पठाउँछ। अब जेएमसी, अब पहिला पहिला जय मसीह भनेर लेख्थ्यो होइन, धेरै जसो अहिले पनि धेरै लेख्नुहुन्छ, तर अहिले कतिपय विश्वासीहरूले जय मसीह लेख्नुको सट्टा जेएमसी मात्र लेखेको हुन्छ। अब हेर्नुहोस् त, विकृति आयो कि आएन त शब्दहरूमा? अब प्रेज the lord लेख्नुपर्ने पिटिएल लेखेको हुन्छ, गड ब्लेस you लेख्नमा जिबियु लेखेको हुन्छ। अब कसरी बुझ्ने त त्यो कुरा? अब आजको कन्टेक्समा बुझ्नु पऱ्यो नि। अब जेएमसी लेख्दा ए जय मसीह भनेर रहेछ, जिबियु लेख्दा ए गड ब्लेस you भनेको रहेछ, होइन? अब पिटिएल लेख्दा ए प्रेज the lord भनेको रहेछ। अब बाइबलमा तपाईँले पल्टाउनुहोस् त, पिटिएल लेखेको काहीँ पनि भेटाउँदैन, त्यहाँ प्रेज the lord भेटाउनुहुन्छ होला, होइन? हो, गड ब्लेस you भेटाउनुहुन्छ होला। त्यस्तो कुराहरू छ के भन्नुपर्दाखेरि। त्यसैले यो ट्रान्सलेसनमा एकदम ध्यान दिनुपर्छ, हामीले एकदमै ध्यान दिनुपर्छ। जसरी एउटा इक्जाम्पल दिन्छु यहाँलाई, गाडीको इक्जाम्पल दिन्छु है। अब गाडीको इक्जाम्पल दिँदाखेरि यहाँ शब्दमा ध्यान दिनुहोस् है यहाँले। म गाडी चढेर घर जान्छु, त्यो गाडी शब्द त्यस्तै नै छ। र अर्को मैले गाडीलाई मेकानिक कहाँ बनाउन दिएको छु, होइन? अर्को एउटा इक्जाम्पल यो, मैले चाहिँ म गाडी सफा गर्दैछु। यहाँ चाहिँ हेर्नुहोस् है, एउटा चाहिँ त्यो गाडीको शब्द चाहिँ चेन्ज भएको छैन। गाडी गाडी गाडी, गाडीलाई धुने काम गरेको छ, गाडीलाई बनाउने काम गरेको छ, गाडीलाई चढ्ने काम गरेको, त्यसको काम चाहिँ भिन्न भएको छ, तर त्यो गाडीको शब्द चेन्ज भएन। त्यस्तै गरेर हाम्रो यो बाइबलमा पनि वाइनको शब्द चेन्ज भएन, दाखमध्यको दाखमध्य लेखेको छ, चाहे त्यो रक्सी मिसेको दाखमध्य होस् या होइन प्रभु येशूले बनाउनु भएको दाखमध्य हो, त्यसलाई दाखमध्य नै भनेको छ, तर त्यसको काम फरक छ। प्रभु येशूले बनाउनु भएको दाखमध्यले आशिष दिन्छ, त्यस्तै गरेर मानिसले बनाएको यानि कि शैतानले त बनाउन लगाउँछ नि पाप भनेपछि, होइन? फर्मेन्टेड किण्वीकरण प्रोसेसमा लानु, विधिमा लानु भनेको पाप त्यसले दर्शाउँछ। त्यो पाप ल्याउने को हो त? शैतान हो नि त। त्यो त शैतानले बनाएको भन्दा पनि भयो। त्यसरी चाहिँ हामीले छुट्याउनु पर्छ। अब यो म्यानमेड ग्रेप जुस जुन चाहिँ शैतानले डिजाइन गरेर मनुष्यद्वारा बनाउन लायो, यो साँच्चैकै के शैतानद्वारा नै बनाइएको हो त जसमा पाप छ? म यहाँलाई वचनद्वारा यो राख्न चाहन्छु। व्यवस्थाको पुस्तक 32 अध्यायको 32 देखि 33 पदमा यहाँ के लेखेको छ हेरौँ है। अब हामी यो म्यानमेड ग्रेप जुसको बारेमा पढ्दैछौँ। व्यवस्थाको पुस्तक 32 अध्यायको 32 देखि 33 पदमा के लेखेको छ? उनीहरूको लहरा, हेर्नुहोस् है, सोदमको लहराबाट र गमोराका बारीबाट आएको हो रे। उनीहरूको दाख, त्यो लहरा कहाँबाट आएको? सोदम र गोमराबाट आएको। सोदम र गोमरा भनेको के हो त? जहाँ चाहिँ पापै पाप भएको ठाउँबाट आएको कुरा दर्शाउँछ। हेर्नुहोस् है, लहराबाट र माफ गर्नु होला, उनीहरूका दाख विषले भरिएका छन् रे। उनीहरूका दाखलता विषले भरिएका छन् र उनीहरूका दाखका झुप्पाहरू तितोपनले रे। उनीहरूको दाखमध्ये सर्पको विष, गोमनको कडा विष हो रे। हेर्नुहोस् है, सर्प र गोमनलाई बाइबलले के दर्शाउँछ? शैतानलाई दर्शाउने होइन, सर्प र गोमनलाई। भनेपछि प्रभु येशू ख्रीष्टले दाखमध्य बनाए, शैतानले पनि त दाखमध्य बनाउन लगाए नि। मानिसलाई कति मद्यपान गराएर परिवार टुटेको छ, हेल्थ खराब भएको छ, होइन, मृत्युसम्म पुर्याएको छ, अनन्त जीवन खोसेको छ। अहिले हुँदा हुँदा प्रभु भोजमासम्म पनि विश्वासी जनहरूलाई वाइन भनेर अहिलेको यो जुन कमर्सियल वाइन छ, एल्कोहल भएको, त्यो मिसाउन लगाएको छ। हेर्नुहोस् त कस्तो ठुलो कुराहरू छ। हेर्नुहोस् है, यो कुरालाई एकदम बुझ्न जरुरी छ। त्यसैले मैले यहाँहरूको सामु ल्याएको व्यवस्था 32 को 32 देखि 33 पदमा कसरी लेखेको, ल हेर्नुहोस् त, यहाँहरूले आफै पढ्नु होला। यो उनीहरूको दाखमध्य, उनीहरूको पनि त दाखमध्य रहेछ शैतानको, सर्पको विष र गोमनको कडा विष हो रे। हेर्नुहोस् त, त्यसै गरेर अर्को एउटा वचन राख्न चाहन्छु, हितोपदेश 23 को 29 देखि 35 पद यहाँले आफै पढ्नु होला। म केही शब्दहरू यहाँहरूको बिचमा राख्छु। मिश्रित मध्यको प्याला रे, मिश्रित मध्यको प्याला। हेर्नुहोस् है, मिश्र देश भनेको के हो? पापै पापले भरिएको देश। मिश्रित मध्यको प्याला रातो दाखमध्य रे वचनमा। हेर्नुहोस् त, हितोपदेश 23 को 29 देखि, माफ गर्नु होला, या 29 देखि 35 पदसम्म रातो दाखमध्य रे, मिश्रित मध्यको प्याला रे। अनि 32 पदमा लेखेको के छ? अन्त्यमा त्यसले सर्पले चाहिँ डस्स र गोमनले चाहिँ विष हालिदिन्छ रे।
हेर्नुहोस् त, उनीहरूको दाखमध्य जुन चाहिँ शैतानले बनाउन लगाएको थियो मनुष्यद्वारा, शैतानले पनि त मनुष्यद्वारै काम गर्ने हो नि, जसरी परमेश्वरले मनुष्यद्वारा काम गर्नुहुन्छ। उनीहरूले के गर्दो रहेछ? सर्पले चाहिँ डस्छ अरे अनि गोमनले चाहिँ विष हालिदिन्छ अरे। हेर्नुहोस् त, त्यसैको लागि त कति बाइबलमा धिक्कार छ हैन। अघि हामीले पढ्यौँ, जसले बेच्छ, रक्सी बेच्छ त्यसलाई पनि धिक्कार छ, जसले खाऊ भन्छ धिक्कार छ, जसले खान्छ त्यसलाई पनि धिक्कार छ हैन। किन भनेको त प्रभु येशू ख्रीष्टले दाखमध्य बनाउने परमेश्वरले फेरि दाखमध्य पिउनेहरूलाई धिक्कार छ भन्नु त जायजको कुरा थिएन होला, तर भन्नुभएको छ, ठाउँ ठाउँमा भन्नुभएको छ, वार्निङ दिनुभएको छ, चेतावनी दिनुभएको छ। त्यसको मतलब के हो त? शैतानले बनाएको पनि वाइन हुँदो रहेछ, दाखमध्य हुँदो रहेछ, प्रभु येशूले बनाउनु भएको असल दाखमध्य पनि हुने रहेछ। छुट्याउनु पर्यो कसले? त्यो तपाईँले र मैले, हामीले छुट्याउनु पर्यो। यो कुराहरू छ। Praise God. त्यसै गरेर पहिलो पत्रुस 4:3 पनि त चेतावनी दिएको थियो नि पावलले, माफ गर्नु होला, पत्रुसले चेतावनी दिएको छ नि, मतवाला गर्नेहरूलाई, मद्यपान गर्नेहरूलाई, पियक्कडपन हुनेहरूलाई चेतावनी दिएको छ। हेर्नुहोस् त, चेतावनी दिएको छ। यसैबाट क्लियर भयो कि आज प्रभु येशू ख्रीष्टले बनाउनु भएको नेचुरल फ्रेस ग्रेप जुस चाहिँ के हो? असल दाखमध्य हो। त्यसलाई चाहिँ के भनिन्छ? ग्रिक भाषामा कालोस भनिन्छ। त्यसको स्ट्रङ्स 252, माफ गर्नु, 2570 हो। त्यसलाई चाहिँ फ्रेस हैन ग्रेप जुस भनिन्छ, फाइन वाइन पनि भनिन्छ। त्यो दाखमध्य हो। हेर्नुहोस् त, यस्तो छ। आज विश्वासी जनहरूलाई पनि झुक्क्याइदिएको छ के, धेरैलाई झुक्काइदिएको छ हैन। त्यसैले हामीले होस पुर्याउनु पर्छ। अब म अन्तिमतिर छु, जहाँ चाहिँ पावलले तिमोथीको कुरा ल्याउँछ। हेर्नुहोस् है, पावलले तिमोथीको कुरा धेरै विश्वासीजनहरूले ल्याउँछ। त्यसो भए त पावलले पनि त तिमोथीलाई दाखमध्य पिउनु नै भनेको छ नि त कहिलेकाहीँ। त्यसो भए त हामीले पनि पिउनु भइहाल्छ नि कहिलेकाहीँ। कति विश्वासीजनहरूसँग मैले कुरा गर्दाखेरि अकेजनली पिउँछु, अहिले जुन यो संसारमा पाइने वाइन छ नि त्यो अकेजनली पिउँछु, कहिलेकाहीँ पिउँछु भनेर भन्ने कुराहरू पाउँछौँ। धेरै त पिउँदिनँ, अलिअलि पिउँछु, शरीरलाई फाइदै गर्छ, मुटुलाई राम्रै गर्दो रहेछ, म पिउँछु भनेर भनेको हामी पाउँछौँ। र हेर्नुहोस् है, यो पावलले जुन तिमोथीलाई भनेको कुरामा नि केही कुराहरू याद गर्नुपर्छ, म यहाँहरूलाई भन्न चाहन्छु। पावलले के भनेको छ? अघि जस्तो पानी मात्र खाने नगर, तर तिम्रो पेटको लागि र घरिघरि बिरामी भएकोले गर्दा अलिअलि दाखमध्य पिउने गर रे। हेर्नुहोस् है, अलिअलि दाखमध्य पिउने गर, यानि कि औषधिको रूपमा तिमीले काममा ल्याउने गर भनेको छ। एउटा कुरा यहाँ पावलले तिमोथीलाई यहाँ सेवकाईको निम्ति केही कुरा भनेको छैन यो वचनमा, यो एउटा पदमा है, सेवकाईको निम्ति केही कुरा भनेको छैन। सेवकाईको निम्ति भनेको थियो भने हामीले त्यो कुरालाई लिनु पर्थ्यो, पक्रिनु पर्थ्यो। तर यहाँ पावलले तिमोथीलाई पर्सनल, व्यक्तिगत एउटा सल्लाह दिएको, उसको स्वास्थ्यको निम्ति सल्लाह दिएको छ। आज पनि डाक्टरले मलाई कुनै औषधि लेखिदिएको छ भने मलाई लेखिदिएको औषधि के सबैले पिउनुहुन्छ त? सबैले खानुहुन्छ त? हैन, सिस्टर निर्जलालाई डाक्टरले यो लेखिदिएको छ, हामी पनि यही खाउँ भनेर हुँदैन नि। यहाँहरूलाई लेखिदिएको, डाक्टरले लेखिदिएको औषधि त्यो मेरो लागि होइन, मेरो लागि लेखिदिएको औषधि यहाँहरूको लागि होइन नि त। यो त के हो? तिमोथीलाई लेखेको हो नि त पावलले। उसको व्यक्तिगत त्यो बेला औषधि थिएन, औषधि अहिले हामीले बजारमा पाउनु जस्तो औषधि पाउँदैन थियो। र अघि मैले भने नि फाइन ग्रेप जुस, असल दाखमध्य चाहिँ त्यो बेला समयमा तपाईँले हिस्ट्री पढ्नुहोस्, औषधिको रूपमा प्रयोग गरिन्थ्यो। त्यसैले पावलले कहिलेकाहीँ चाहिँ तिमीले के हो, यो असल दाखमध्य पनि पिउने गर भनेर भनेको हो। पावलले यो जुन अहिले मार्केटमा पाउने, बजारमा पाउने त्यो वाइन पिउ भनेर भनेको होइन पावलले। पावलले चाहिँ असल दाखमध्य, त्यसले चाहिँ औषधिको काम गर्छ, तिमीले त्यो पिउने गर भनेर भनेको छ त्यहाँ। यो कुरा हामी स्पष्ट पाउँछौँ, किनभने अर्को पदहरूमा पावलले त्यहाँ चेतावनी पनि दिएको छ दाखमध्य पिउनेहरूलाई। भनेपछि पावलले तिमोथीलाई त्यो अहिले रक्सी मिसेको वाइन पिउनलाई होइन, त्यो दाखमध्य पिउनको लागि उसले भन्छ होला र? पक्कै पनि भन्दैन। र यो एउटा वचनलाई लिएर हामीले लिएर ए पावलले तिमोथीलाई भनेको छ, कहिलेकाहीँ त यसो लगाइदिए पनि हुने रहेछ, प्रभु येशू ख्रीष्टले पनि त दाखमध्य बनाउनु भयो नि, उहाँको फर्स्ट चमत्कार चिन्ह नै के थियो? दाखमध्य थियो। भनेपछि मैले पनि दाखमध्य त अहिले कहिलेकाहीँ त लिँदा हुँदो रहेछ भन्ने कन्सेप्टमा धेरै विश्वासीको कन्सेप्ट छ त्यो होइन। मैले पर्सनली पनि बातचित गरेको छु विश्वासीजनहरूसँग, त्यो होइन, त्यो त शैतानले तपाईँलाई हामीलाई फसाइदिएको छ होइन, कहाँबाट फसाउँ कहाँबाट फसाउँ यसरी नै फसाइदिएको हुन्छ। यो कुरा ध्यानमा राख्नु पर्यो। अनि हेर्नुहोस् है, एउटा कुरा नि, हामीले यो अङ्गुरको जुस के दिनदिनै खान्छौँ होला र? हाम्रो नेपालमा पनि कति भन्ने गर्थ्यो पहिला, म नेपालमा हुँदा नि कहिलेकाहीँ जुसहरू खाने गर न, राम्रो हुन्छ शरीरलाई हैन? कहिलेकाहीँ औषधिहरू खाने गर, तिमीलाई राम्रो हुन्छ, जुस खाने गर, तिमीलाई शरीरलाई फाइदा हुन्छ भन्छ। हामीले नेपालमा हुँदा म सधैँ जुस खाएर त बस्दिनँ थिएँ, अनि मम्मी बुवाले भन्थ्यो कहिलेकाहीँ चाहिँ तिमीले जुस खाने गर न, राम्रै हुन्छ, काममा जाँदाखेरि जुस खानु भनेको कुराहरू हामी पाउँछौँ। कहिलेकाहीँ हामीले कहिलेकाहीँ मात्र खान्छौँ नि। अहिले पनि हामी जतिले पनि हेरेको छौँ दिनदिनै अङ्गुरको जुस त कसले पनि खाएको छैन होला, हामी कहिलेकाहीँ खाने गर्छौँ, होइन? त्यस्तै नै कुरा यहाँ पावलले कन्टेक्समा बुझाउन खोजेको, तिमीलाई सन्चो हुँदैन पेटमा, यो असल दाखको रस खाऊ, यसमा मेडिसिनल बेनिफिट छ, हेल्थ बेनिफिट छ, तिमीलाई पेटलाई सन्चो हुन्छ, त्यो कन्टेक्समा भन्न खोजेको। तर आज यही वचनलाई उठाएर कति विश्वासीजनहरूले मिसयुज गरेको छ, एकदम दुःख लाग्ने कुरा छ। र पावलले हेर्नुहोस् है कस्तो चेतावनीहरू दिएको छ। त्यही पावलले एफिसी 5:18 दाख मध्येले नमातियो भनेको छ, हैन? मैले त यतिसम्म विश्वासीजनसँग मेरो कुरा भएको छ कि दाखमध्य खाएँ, एक ग्लास खाएँ रे, दुई ग्लास खाएँ रे, त्यसपछि मुखबाट के के निस्क्यो रे भनेर मेसेज पनि पठाएर ल्याएको मैले त्यस्तो पनि पाएको छु, हैन? हेर्नुहोस् त, त्यसरी चाहिँ फसाउँछ शैतानले, है। अनि पावलले चेतावनी दिएको गलतीको पुस्तक 5 अध्यायको 21 पदमा के दिएको छ भने चेतावनी कस्तो मजाको चेतावनी दिएको छ, मोज मजा र त्यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु, जस जसले यस्ता काम गर्छन्, हेर्नुहोस् है यहाँ चाहिँ जस जसले यस्ता काम गर्छ, कस्ता काम? मोज मजा गर्ने काम, डाहा गर्ने काम, पियक्कडपन रे, अश्लील मोज मजा, तिनीहरू के हुने छैन, परमेश्वरको राज्यको हकदार बन्ने छैन रे, यानि कि अनन्त जीवन अनन्तमा प्रवेश गर्ने छैन रे। सी कति डेन्जर कुरा छ। आज विश्वासलाई एउटै हैन, विश्वासीजनले एउटै वचनलाई लिएर उठाएर आफूलाई खान मन लागेको त्यो हुन्छ नि, सुत्केरीको नाउँमा घिउ चाको भन्थ्यो नि पहिला, हो त्यसै गरेर दाखमध्यलाई पनि कहिलेकाहीँ खाना हुँदो रहेछ। पावलले तिमोथीलाई भनेको छ, म पनि कहिलेकाहीँ खान्छु भनेर भनेको। फर्स्ट अफ अल पावलले तिमोथीलाई भनेको र पावलले त्यो उसलाई व्यक्तिगत उसलाई एडभाइस दिएको हो, यो तपाईँलाई मलाई होइन। र सेकेन्ड कुरा पावलले जुन दाखमध्यको कुरा गरेको त्यो असल दाखमध्य जसमा चाहिँ पानी पनि मिसेको थिएन, जसमा चाहिँ यो किण्वीकरणको प्रोसेस विधि अपनाएको थिएन, त्यो दाखमध्यको कुरा गरेको हो। हेर्नुहोस् त, यस्तो कुराहरू छ। आज बाइबललाई कन्टेक्समा पढ्न कति जरुरी छ। त्यसै गरी तीतस 2:3 पनि पावलले के भनेको छ, मद्यपान नगर्ने आदेश दिएको छ। हेर्नुहोस् त, मद्यपान नगर्ने आदेश दिएको छ। जो पावलले चाहिँ नखाऊ भनेर चेतावनी दिएछ, अनन्त जीवन गुमिन सक्छ भन्छ, त्यही पावलले तिमोथीलाई फेरि के भन्छ, कहिलेकाहीँ दाखमध्य खाऊ भनेर, जुन अहिलेको दाखमध्य छ त्यो दाखमध्य खाऊ त पक्कै पनि भनेन होला नि, होइन? हो, यो कुरा बुझ्न एकदम जरुरी छ। आशा छ यहाँहरूले आजको भिडियोलाई धेरै बुझ्नु भएको छ र नबुझ्नु भएमा यहाँहरूले यो भिडियोलाई रेकर्डेड भिडियो हेर्न पनि सक्नुहुन्छ र धेरै विश्वासी जनहरूको माझमा यो सेयर गर्नुहोला र धेरै अन्य जातिहरूको माझमा पनि सेयर गर्नुहोला, किनकि उहाँहरूले पनि मलाई प्रश्न गर्नुहुन्छ, तिमीहरू होली वाइन भनेर खान्छौ तर यसरी ग्यादरिङ हुँदाखेरि वाइन खाँदैनौ, बियर खाँदैनौ, होइन, यस्तो खाँदैनौ भन्दाखेरि त अचम्म लाग्छ नि त उहाँहरूलाई पनि। त्यही भएर आज हामी चाहिँ एउटा पक्का विश्वासी हुनुपर्छ र प्रभु येशूले बनाउनु भएको असल दाखमध्य चाहिँ के हो? फाइनली प्रेस ग्रेप जुस हो। त्यो चाहिँ त्यसमा कुनै पनि मिसावट छैन, त्यसमा किण्वीकरणको प्रोसेस गरेको थिएन, फर्मेन्टेसन गरेको थिएन, अनफर्मेन्टेड यानि कि त्यसमा पाप थिएन भनेर दर्शाएको कुरा आज हामीले बुझ्नुपर्छ। कमसल दाखमध्य भनेको पानी मिसाएको, त्यही दाखमध्यलाई पानी मिसाएको, तर त्यसमा के छैन, त्यसमा पनि एल्कोहलको कन्टेन्ट छैन। तर म्यानमेड ग्रेप जुस अहिले जुन पनि बजारमा पाइने त्यसमा चाहिँ के हो, एल्कोहलको कन्टेन्ट छ। तपाईँहरूले जब लेबल पढ्नुहुन्छ नि कुनै कुरामा, त्यो पछाडि लेबलमा रक्सीको कन्टेन्ट, एल्कोहलको कन्टेन्ट पर्सेन्टेज छ भने त्यसलाई हाम्रो बाइबल अनुसार सेवन गर्न मिल्दै मिल्दैन। यही कुरा म यहाँहरूलाई भन्न चाहन्छु। आउने दिनहरूमा पनि म परमेश्वरको वचन लिएर नै आउँछु र फेरि पनि भन्दछु, हाम्रो यो इटर्नल लाइफको भिडियोहरू सेयर गर्नुहोला, किनकि हाम्रो सेवकवाईद्वारा हामीले पैसा कमाउँदैनौँ, हामीले प्रार्थना गर्नको निम्ति पैसा माग्दैनौँ, हामीले तेल पानीहरू त्यस्तो हामी केही पनि बेच्दैनौँ। हाम्रो युट्युबबाट, हाम्रो फेसबुकबाट हामीले कुनै पनि वचनको व्यापार गर्दैनौँ। यो परमेश्वरको महिमाको निम्ति हो र यहाँहरूलाई सही शिक्षा दिनको निम्ति मात्र हो। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला परमेश्वरको महिमाको निम्ति। गड ब्लेस you all. र आजको भिडियो धेरै सेयर गर्नुहोला, धेरैको माझमा पुर्याउनु होला यहाँहरूले, र परमेश्वरले यहाँलाई धेरै धेरै आशिष दिनुभएको होस् सुरुदेखि अन्तसम्म जुड्नु भएकोमा। God bless you all. Take care. Bye bye. Stay safe. Bye.